Welcome to
Welcome to के हो भनिदिनु त?
हिलचोक होइन?
ढलेका। -25 डिग्रीमा 3652 something कति छ। अनि हामी यहाँ आइसकेको छौँ। ल अब दुईजना टक्क दुईवटा मोबाइलमा इनड्राइभ बुक गरेर कलङ्कीसम्म काठमाडौँ पुरै घुम्छु म।
चप्पल हुँदैन नि।
किन?
यो हुँदैन कि अब के गरेर हिँड्नु पर्यो।
ल। ल है, ल ल ल ल। फाइनली हामी बस चढ्यौँ। इनड्राइभमा दौडेर आएको थियौँ बाइकमा, यस्तो बबाल दौडियौँ अनि हामी बाइक चढेको छौँ एउटा।
झन्नै हराएको कहाँ पुऱ्याइदियो पुऱ्याइदियो, मैले झन्नै यतातिर लिएर रोकिदिएर बाइक।
अहिले हामी भर्खर गाडी चढ्यौँ। अब let's see अब कति बजी हामी भोलि बिहान पोखरा पुग्छौँ। ठ्याक्कै यति बेला 10 बजेर 15 मिनट गयो। अनि खाना खानको लागि चाहिँ गाडी यहाँ ढार्केनिर रोकेको छ। अनि हामी चाहिँ खाना खाएरै आएको थियौँ, अब खानासाना खाँदैनौँ हामीले चाहिँ। फाइनल्ली 5 बजे त पोखरा आइपुग्यो है हामी। सो बिहान बिहानै हामी चाहिँ आइसक्यौँ हरिचोक। ट्याङ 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 हरिचोक। अब हामी यहाँबाट जिप चढ्छौँ अनि सहीपाखातिर लाग्छौँ, घाचोकतिर, अनि त्यहाँबाट ट्रेक स्टार्ट हुन्छ। त्यति बेला चाहिँ हामी गाडी कुरिरहेको छौँ। 7 बजेर 15 मिनटमा गाडी आउँछ भनेर हामी चाहिँ हरिचोकमा टक्क त्यहाँ अन्डा खाएर अनि गाडी कुरिरहेछौँ। अनि अब गाडी कुर्छौँ 1 घन्टा, अनि त्यसपछि गाडीमा
रातो।
ल है, हामीले चाहिँ बुक रिजर्भ गरिसक्यौँ। के अरे बस रिजर्भ के हो, जिप रिजर्भ। 650मा चारजना जाने। ल ल ल सक्यौँ। फोन निकाल्दा निकाल्दा मिलन चोकबाट हामी छिरिसक्यौँ अनि यता लाग्छौँ।
गाह्रो है।
ल फाइनल्ली सरीपाखा टक्क लगाएर है। अब हिँड्छौँ हामी यहाँबाट, यहाँबाट हिँड्छौँ। अब हिँड्न पऱ्यो नि, के भयो?
मभन्दा ठुलो ब्याग सोचिरहेको छु।
ल।
यहाँबाट माथि होइन?
I don't know. ल उहाँ चाहिँ मिनी भ्लग बनाउँदै हुनुहुन्छ। ल एकछिन चाहिँ अब लक्ष्मीले बोक्छ है ब्याग। ब्याग एकछिन कति मिनट?
कति आवरमा क्वेसन हुन्छ कि मिनटमा आउँदैन मसँग।
अहिले कति बज्यो, कति बज्यो? ल हिँड हिँड हिँड।
अहिले ट्याक्क 8 बज्यो।
8 बज्यो?
अँ।
ल 8 बजीबाट सुरु।
घाम हेर्नु न।
ठिक छ त। सो हामी चाहिँ 8 बजेबाट ट्रेक स्टार्ट गरेका छौँ। कति बजे पुग्छौँ है त। ल यस्तो छ स्थिति। ओइ फक, गर्मी भइसक्यो, फ्या फ्या भइसक्यो।
ब्यागै नबोकिकन भने के मभन्दा ठुलो छ ब्याग सिरियसली।
अब त्यस्तो त होइन होला।
किन यस्तो?
त्यहाँ चाहिँ दुईवटा जङ्गे जङ्गेको चाहिँ झगडा पर्दैछ। यता गाउँ हेर्नु न। अनि यहाँ के हुन्छ, गोरे दाईको सामुदायिक होमस्टे माछापुच्छ्रे एक सरीपाखा यस्तो यस्तो लेखेको छ है। सो 40 मिनटमा चाहिँ हामी यहाँ आइपुग्यौँ हिलेखर्क यता भनेर भिडियो बनाउँदै मस्त हिँडिरहेको छौँ हामी त।
किलोमिटर भनेर लेखिरहेको।
माछापुच्छ्रे लेखेको क्या। खै ग्रेट माछापुच्छ्रे ट्रेक। बल्ल बल्ल हिलेखर्क 20 मिटर भने भन्ठानेको त 20 मिनट रहेछ।
मेसी गई मैं।
उहाँ हो गई गाह्रो। यहाँ छ हाम्रो पाङदुर। युट्युबको आइटेनरीमा हेऱ्यो भने 1.5 घन्टाबाटमा सरीपाखाबाट हिलेखर्क आइपुग्छ भन्थ्यो, 2 घन्टा भइसक्यो। हिँडे हिँडेछौँ, आइपुग्दैन। बिजोक बिजोक छ, हिँडेको हिँडेछौँ। Let's see अब खाना खान्छौँ हामी हिलेखर्क गएर। करिब करिब 8 बजी हिँडेको, यति बेला अहिले 9 बजेर 50 मिनट गएको छ। अब मेबी 10 मिनटमा चाहिँ हिलेखर्क पुग्छौँ कि भन्ने हाम्रो राय हो है। अब के हुन्छ हेरौँ।
भात भात भात।
फाइनली हामी 1 घन्टा 50 मिनट हिँडिसकेपछि सरीपाखाबाट ठ्याक्कै हिले खर्क आइपुग्यौँ है त। हिले खर्क, हिले खर्क सबैजना। ए।
Wait. Wait. ल ल।
सो हामी चाहिँ यहाँ खाना खाँदैछौँ। खाना फेरि दामी छ।
Welcome to
Welcome to के हो भनिदिनु त?
हिल चोक होइन, हिले चोक।
हिले खर्क।
ए, हिले खर्क।
ल बाबा ल।
ल ल।
ब्यागमा के छ कि अब सब बनायो।
ल
ए, जुगा नै ल्याएर त टसाइदिएन नि।
सक्यो।
10 बजी आइपुगेको, ठ्याक्कै 11 बज्नु लाग्यो। खाना पनि पाकेको छैन, गाह्रो छ।
जस्तो कि त के हो यस्तो म हो यो मै हो नि।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब हिले खर्कबाट हामी करिब करिब 7 घन्टा हिँडेपछि खुमै डाँडा पुगिन्छ। है त।
हिँडेको चाहिँ छैन, ऊ मात्र के त्यो पुगिन्छ होला।
पुगिन्छ टाइपको। अब 2 घन्टामा हामी आइपुग्यो नि त। ल सबलाई भोक लागेर सुसुपाल हुनु भइसकेको छ। भात 1 घन्टामा पनि नआएपछि यहाँ टेबल ठटाउँदैछ संसदमा जस्तो छिटो चाहिएको छ। ल है, अब अति नै भइसकेपछि आफै मान्छे सक्दैन। ल वा, यतिको हस्पिटालिटी क्षेत्रमा काम गर्ने भएपछि त के भएर आयो।
1 2 3 4 5 3 1 12 दाइ।
के हो, खानाभन्दा बढी मोबाइलमा व्यस्त, यता त गुवाममै। हामी हिँड्यौँ खाना खाएर 11:30 बजे। अब खुमै डाँडा सिधै है त।
ल।
गाइज, हामी चाहिँ करिब करिब अब देउराली आइपुग्न लागिसक्यौँ। खाना खाएर हामी हिले खर्कबाट हिँडेको, अब देउराली आइपुग्न लागिसकेको छौँ। गाइज कम।
होइन, कता हिँड्या हो झोला बोकेर लुन्द्रुङ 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 लुन्द्रुङ।
झोला पनि फेरि 50 केजीको वेटको छ र पो त। अब चाहिँ यहाँबाट चिचिमले 35 मिनट छ।
म त थाकिसकेँ।
लक्ष्मी। खाली गाडी हो लक्ष्मी चाहिँ।
होइन, लोड छ नि, अघि यहाँ लोड गर्नु पेट।
पेटमा लोड गरेर चाहिँ अलिक गाह्रो भइरहेछ। म चाहिँ फुल टन गाडी।
अहिले चिट काट्छु।
ल फाइनली हामी हिले खर्कबाट 1 घन्टा हिँडेर चिचिमले आइपुग्यौँ। चिचिमले आइपुग्यौँ। अनि नो इन्ट्री टाइगर जोन भनेको छ है। 4 बजीबाट 5 बजी, 5 बजीबाट 6 बजीसम्म। अब हामी हिँड्छौँ, गाह्रो छ। ल हुन्छ।
उता नम्बर सेन्टर।
ल अब 4.5 घन्टामा हामी कुमे डाँडा पुग्छौँ। त्यही भएर हामी जोसिसकेका छौँ फ्याँ फ्याँ भएर। वाउ, यस्तो कुर्सीमा बस्दा कस्तो महसुस भइरहेछ त?
मलाई आनन्द महसुस, झन् यो भ्यू हेर्न पाएस् त ओहो नि त, कति राम्रो भ्यू छ नि।
गोरे।
काशी।
काशी वाला जस्तो ठाउँ छ है गाइस यहाँ। सबजना नकआउट भइसके, सबलाई गाह्रो भइसक्यो। एकजना यहाँ हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ। लक्ष्मी अगाडि गएको छ, म यहाँ छु।
ए आमा।
हामी यहाँ छौँ अहिले देउराली।
ए रामा।
अब लुप्रुचु भनेको कहाँ हो? सबजना हेरेर कोमामा।
के हो यो?
सबै कोमामा छन् कि, सबै कोमामा।
यस्तो
ल देउराली आइपुग्यो, ल देउराली आइपुग्यो, ल देउराली आइपुग्यो। हामी देउराली आइपुग्यौँ। बल्ल बल्ल देउराली आइपुग्यौँ।
नाच्नु न त नि।
अब हामी नाच्छौँ नाच्छौँ। अब यस्तो नचढाए पनि हामी नाच्छौँ यहाँ। ल ल देउरालीमा चाहिँ जे मनले इच्छा पुऱ्याएको त्यही पुग्छ भनेर यहाँ। ल ल
म बनाउँछु यो त्यो गरिदिन्छु। ल नेपालको नम्बर 1 मोटो भ्लगर बन्न पाऊ क्या। खोइ त नाचेको चाहिँ
ल उता नाच्यो होला नि त।
यहाँ नै कि।
ए ल ल ल, पुग्यो पुग्यो। अगाडि यहाँ केही आवाज आएको भएर यहाँ काठ डालेका गर्दैछु यता देखाउ, काठ डालेका। ल फाइनली हामी चाहिँ रेस्ट क्याम्प आइपुग्यौँ 2940 मिटरको उचाइमा। अब हामी रेस्ट गर्छौँ अनि खुमाई डाँडा पुग्छौँ यसपछिको है त। हामी दुईजना तातो युवाहरू, जल्दो बल्दो युवाहरू नै आइरहन्। जय नेपाल। ल भन हाम्रो यस्तो भ्लग।
भ्लग
ल है, खोइ त चियर चाहिँ हुँदैन त, के भएको ल।
क्यामेरामा ध्यान भयो सबैको। के भयो? साउन्ड म्युट है।
मिठो। भर्खरको भर्खर रेस्ट क्याम्पमा यस्तो वेदर भइसक्यो। हामी चाहिँ खासमा चाहिँ आएर अब लाग्छौँ है त। अब 1.5 घन्टामा पुग्छौँ होइन अङ्कल? ल अब ल अब 2 घन्टा धेरै लाग्यो, 2 घन्टामा चाहिँ हामी खुमाई डाँडा पुगिन्छ रेस्ट क्याम्पबाट। हामी लाग्दैछौँ 4 4:30 समथिङ कति बज्यो है त। हिँडौँ, सुइँ सुइँ हिँड्नुपर्छ यार। अगाडि 3जना हुनुहुन्छ हो। ल के साँच्ची नै हामी खुमाई 45 मिनटमा पुग्छौँ त यहाँबाट? मलाई त लाग्दैन।
बाटो यस्तो छ, जो त्यत्रो डाँडा छ।
ओहो, यो नदेखेको पहाड चढ्दैछौँ हामी। अब यहाँ बोर्डमा चाहिँ 45 मिनट लेखेको छ, हामीलाई कति मिनट लाग्छ let's see. पानीले भिजेर फ्याँफ्याँ भएको छौँ। अब खुमाई डाँडा करिब करिब 1 घन्टामा हामी पुग्छौँ यहाँबाट भन्ने आशा राख्दै पानीले मोबाइल भिज्छ भनेर अहिले चाहिँ राखेँ ल। सो फाइनली गाइज हामी चाहिँ आइपुगिसकेका छौँ खुमाई डाँडामा। हेर्न सक्नुहुनेछ खुमाई डाँडा आइसक्यो। हामीलाई चाहिँ सरीपाखाबाट 7.5 घन्टा लाग्यो है हिँडेर। सरीपाखाबाट 7.5 घन्टामा हामी ट्याक्कै यहाँ आइपुग्यौँ। अब हामी यहाँ कता बस्छौँ तपाईँहरूलाई भन्छौँ। ल आज चाहिँ हामी 360मा बसियो है। अनि यस्तो दामी
तपाईँहरू पनि आउनु होला, दाइले एकदम मिलाएर गरिदिनुहुन्छ।
Welcome drinks दिनुभएको छ, दाइले पपकर्न दिनुभएको छ, हामी खाँदैछौँ। ल ट्याक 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 ठ्यास। सो यति बेला चाहिँ हामी 360मा बस्यौँ आज, यहाँ छौँ। अब भोलिको दृश्य के हुन्छ, देखिन्छ कि देखिँदैन भन्ने चाहिँ अलिकति तनाव छ है त। अब हामी खानासाना खान्छौँ। Let's go. ल
आगो तापे है, आगो तापे।
यहाँ त छ तारिक -25 डिग्रीमा अनि
धन्न अलिकति हाइट छ र। राम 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 राम, चिसो छ साह्रै।
ल माइनस।
साँच्चै हो -25।
ए फेरि -25 भन्ने कहाँ हुन्छ कस्तो कुरा।
ए
अब हामी बेलुका खाना
ल सुरु।
यसमा तातो
खाँदैछौँ ल है। अब सबैजना मिलेर मिष्टान्न भोजन टक्क है, कसैलाई केही भएको छैन।
उता दानीले दिन्छ। हजुर पनि आउनुभयो भने यतै 360मा बस्नु होला।
यतै 360मा यहाँ चट्ट लाएर है त। ल
यसमा के भन्छ, घिउ झ्वाइँ पारेर हालेको छ थकाली स्टाइलमा।
ल झिउ ल लिगौँ लिगौँ ल दामी ल
मैले यो घिउ र भातमा त थोरै नुन मात्र हाले मिठो हुन्छ।
धन्यवाद।
ल धन्यवाद, बाई बाई। यहाँ रक्सी खान लगाएको भएर अलिकति यस्तो तनावमा छन्।
टेन्सन।